हेलो एभ्रिवान, नमस्ते, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि अहिले चाहिँ म फेरि यहाँ सफा गर्दै गरेको, यता सफा गर्दैछु। अनि एकदम धेरै घाम लागिरहेछ, घाम लागेको भनेर बस्नु त मिलेन, यत्रो काम छ मेरो, त्यही भएर म सिकेसी काममै गरिरहेको छु। यतातिर पनि मैले मिलाउँदैछु सबै। अब यता परतिर यो जङ्गल घारी भइसकेको छ यहाँ सबै, अब यो सबै काट्नुपर्ने हुन्छ, यसरी मिलाउनु पर्ने हुन्छ हो यसरी नै। अनि यहाँ ढोका छ, यता छ फुलहरू, पहिला म यता गोड्छु अनि यिनीहरू सफा गर्छु यिनीहरू। अनि मम्मी चाहिँ मासतिर जानुभएको छ, गोबर ल्याउनु पठाएको मम्मीलाई चाहिँ, घर लिप्नुपर्ने छ भोलि पर्सितिर, आज त लिप्दिनँ होला, एक दुई दिनमा लिप्नु पर्ने छ। मम्मी चाहिँ त्यतिकै बसिरहनु भएको थियो, अनि त्यही भएर मैले चाहिँ मासतिर जङ्गल मेन दाजुहरूकोमा पठाएको छु गोबर ल्याउनु गाईको। हस् त भिडियो हेर्दै गर्नु होला, म अब सफा गर्नुतिर लागेँ। यतातिर सफा गरिसकेँ मजाले, फुलहरू पनि यता गोरिसकेको। यतापट्टिको चाहिँ यताको मैले यहाँ लडिआएको थिएँ, उठाएर बाँधेको छु मजाले। अनि यताउति सफा गर्छु अब म। यहाँ पनि छ फुल, यो सानो बोट थियो, यत्रो भइगएछ। यिनीहरू सबै झ्यामेको छ फुल चाहिँ, गोरेर सफा बनाउनु पर्ने हुन्छ नि त। यस्तो छ है, यस्तो छ फुलहरू त। यस्तो भएछ। यसलाई यसो गर्नु सबै यसको मरेको चाहिँ जान्छ नि त, सबै केलाउनु पर्ने छ। औ कता हो लिम्बू साइले, कता गयो?
कहाँ हो?
के हो पारा, के छ?
सोत्र काट्नु भनेर गरेको त गर्मी भएर त डोक
सोत्र छ होला त, उता जङ्गलै गएर सोत्र छ त हौ,
र त तल डोको छोडिराखेको रोडमा।
उता यता काट्नु
अब डोको त तल छोडे
गर्मीले।
गर्मीले त। बिच बस्ने हो क्या हो? बिच बस्ने
अँ
गर्मीले त
थिचेर मार्नै धारा धारा थिचेर मार्नै। यहाँ हेर्नु नि फुल यस्तो भएछ हौ
पानी त घरि बिजय आउँथ्यो।
फुल, यति धेरै फुल छ है मेरो चाहिँ, तर यस्तो भएछ।
गोबर लिनु कहाँ?
जङ्गलमा दाजुको माथि
भैँसीको?
गाईको हो, जौले पाएको गाई छ कि भैँसी छ थाहा छैन।
ए
बस्नु नि पर्थ्यो हाम्रो त यहाँ काम छ खतरा।
आमामा गर्मी त यार,
खाना खायो?
हिजोदेखि साह्रो गर्मी छ, 3 दिन भयो आज लगातार।
खाना खानुभयो? खाना खानुभयो?
खाएको
लगातार छ अरे। अनि अस्तिको दिन त पानी परेर त हिजो चाहिँ घाम लागेछ अब यसरी नै। ले बिरुवा
के गर्नु मान्छे यस्तो
के गर्नु लगेर गर्नु, के गर्नु, मेरोमा धेरै भइसक्यो।
यहाँ छ ढुङ्गा।
गाली गर्नु न अझै तपाईँको के काम छ? इ गमला यस्तो 2-3 महिनामा होइन यस्तो के साह्रो यो भए पनि
झन् म यताबाट पहिले सुरुमा आएको भए त नसकिने त झन् माथिबाट छिरेर आएर म त
कहाँ माथिबाट हौ,
लौरेकोबाट नि आएको फुल्नु पानी लाग्ने
कहाँबाट घुमाइदिएको? ए माथिबाट तिते लगेर रोप न हौ, गोसाइँले आएर न तिते मनपर्छ होइन?
कस्तो तिते
यो होइन उ त्यो मैले उखाल्दैछु 2 वर्ष तिते के मसिनो फल्छ नि, मूल घरमा हुन्छ नि, यसरी हुन्छ नि पहिला सानो खालको के। मूल घरको पनि हिजो तरकारी लिएर दिएको थिएँ मैले, पठाइदिएको थियो बोजू त के दिन्छु पिटु ब्यागले तिते हौ करेला।
लामो ठुलो खालको।
अँ बसेको थिएँ नि त, लगिदिनु भन्छ नि। यहाँ हेर्नु नि, यो चाहिँ यत्रो भएछ। अर्कोमा गमला लिएको छु, अर्कोमा सारेर हाल्नु पऱ्यो, केलाउनु मात्रै पऱ्यो आज चाहिँ।
टोइलेटको बाल्टी पनि ल्याउनु त खाँदै ल्याउँथ्यो लान्थेँ म यहाँ पानी।
ए टोइलेट पनि सफा गर्दा गर्दा बिहानभरि लाग्यो भित्र के चाबी लाउने छैन नि त, अन्त फोहोर गरेर राख्दो रहेछ। मम्मीले सफाइ गर्नुहुन्न कि, मम्मी त केही पनि गर्नुहुन्न।
अस्ति हाँस उठाएर बुझ्ने बेलुका आएको थियो कि लु अब यता सुतौँ भने सुत्दै थियो मेरोमा।
किन तल? अँ
अनि भात पकाएँ भए त जान्छु सम्झना भनेर हिँडेको बुढी त।
मान्दैन मम्मी त, सुध्रिएको छ त मम्मी, थाहा छैन? औषधि खाएर सुध्रिनु भएको छ त मम्मी त।
तर कता सुन्ने रहेछ हौ भनी
सुनेको होइन मुटेको त्यो औषधि खाएपछि पुक्लुकै सुत्नुहुन्छ नि त, 2-3 घन्टा दिनभरि नै हो।
मात्रै ए
काठमाडौँमा झन् दिनकै दिन रात बिहान सुत्नुहुन्छ, नसुत्नु भनौँ। अनि औषधि खायो पुक्लुकै सुत्यो। ए
मलाई पछाउनु पछाउनु जाने त हौ त्यो चारो फेरि आएछ यहाँ।
फेरि घर आएछ होइन? अँ दुईवटा बच्चासँग आएको छ नि घर। फेरि मम्मी लगेर जानु पर्ने, फेरि एक दिन कोसँग बस्दै गर्छ। बाँचियो भात फेरि लुर्काउने रहेछ एक बोटको तिनवटाले मजाले, एउटा मात्रै हुँदा पनि खाँदैन थियो, अहिले त लुर्काउँदो रहेछ।
अहिले फेरि बिहा छ कि क्या हो? अस्ति पनि त्यो गएको
अस्तिकै हो।
बिजने क्या, अनि भातहरू पनि दिन्थ्यौँ, भरे त नेवार निगम गएर बिहा छ।
ए ठाउँ पाएन होला।
अब बिजा तालामा सुत्ने।
अँ
अनि
भरे माटो लगाइदिनु पऱ्यो अलिक धेरै। यहाँ चाहिँ यत्तिकै आउँछ अहिले चाहिँ।
अस्ति म चारो लिनु आइज भनेर आएको बिचरा म चारो पनि छैन, ढोका बन्द। मालाई पनि जिताउने रहेछ भन्दै थियो, छिटो पहिला जान्छ कि भन्दै थियो बोजूले।
उसको बोजूले
हो उता त अब जुठोबाट गर्नु पठाउनु नि, यहाँ त मूल घरमा त जुठोबाट नि होइन,
त्यतिकै बसौँ।
मोबाइल मात्रै हेरेको हेरेको उसको बोजू।
ए यो पनि फेर्नु पऱ्यो अर्को गमलामा, यो त यस्तो भएछ फलाङ। आउनु नि बस्नु, म चाहिँ काम गरेको गरेको म पनि बस्नु होला त्यो कि। हाम्रो लिम्बू साइली यहाँ हुनुहुन्छ, धेरै पछि भेट भयो। हेलो भनिदिनु नि, कति पछि अरे है भिडियो, मेरो भिडियोमा धेरै पछि आउनुहुन्छ।
हेलो 5 महिना
आउनु है, मैले केही त ल्याएन, खैनी ल्याइदिएको छु तर सम्झेर, खैनी ल्याइदिएको छु तर लिम्बू साइलीलाई अरू केही खाँदैन नि त, अब खैनी भने उसलाई किनेको किनेको गर्नुपर्छ नि त।
के छ?
मैले गर्मीले के साह्रो भएको
अस्ति यहाँ थोरै थिएन,
मान्छे नबसेपछि त अब मान्छे बसेको हेर्नु नि, यो राम्रो भइरहेको छ, आफै राम्रो हुन्छ। मैले त केही पनि ल्याइन, चक्लेट खाने केही खाँदैन मैले चक्लेट खाँदैन नि।
के को छ जस्तो उप्रा पो ल्याएछ त।
मैले यहाँ साइला खैनी ल्याइदिएको छु नि।
के को छ त्यो कति दुईवटा?
अँ, सानो खालको दुइटा हो त, ठुलो अलिक ठुलो खालको त्योभन्दा
1 2 3 4 5।
गर्मी हो।
गएको ल्याएको भए हुने थियो रहेछ।
पानी पर्छ फेरि, तर पर्दैन अहिले। कति भरे बेला कत्रो पानी पर्ने हो थाहा छैन। कस्तो साह्रो है
मम्मी आएको 3 दिन मात्रै मेरो घर छिरेको थियो। अनि 2 दिनसम्म चाहिँ यहाँ मेरो दिदी दाजु एकजना भाइ बोजू अनि आलु सबै यहाँ थियो, सबै हाली भयो सबैजना भएर त्यहाँ।
माथि
अँ
माथि त कति पनि छैन रहेछ।
अनि त्यो त 3 बोरा लगेको अस्ति।
चार बोरा, चार बोरा।
4 बोरा लगाएको।
म पनि खानु पऱ्यो। कोसीमा पनि पुगेको, तर मैले खाएको छैन नि, एउटा मात्रै, एउटा पनि खाएको छैन। यो त काठमाडौँ गएदेखि आउँदा लिएर आएको।
किन?
अब कति साह्रो हुँदैन हौ। ओ तिमीहरू पनि खान्छ, आइज खाना के खान्छ किन खैनी एक ल्याइदिएको पाउँदो रहेछ नि त, यस्तो खुल्ला खुल्लाबाट ल्याइदिएको मम्मीको सबै
केटीवाला क्या
सबै खाइँदैछ है। मैले पनि के छ नि साइलीको खबर?
कुखुरालाई अस्ति बिराउँदै बिराउँदै पारेको थियो अन्डा
कुप्पा छैन,
के कुकाउँछ अन्डा सन्डा सबै बिरालोले काटेर पल्टाइदियो अरे।
खानु नि अन्त।
अनि अहिले पारेको भएको भाइले आम्मामामा 6-7 वटा थियो त्यतिखेर, सबै झन् ठिक छैन। अहिले फेरि दबाई ल्याइदिएर निको। कतिखेर जानुभएको मम्मी?
भर्खरै हो, भयो होला 20 मिनट जति भर्खरै मम्मी जाइपुग्नुपर्छ गोबर लिएर।
भर्खरै आएको।
हो त राख्नु, म भोलि घाम लाग्यो भने भोलि लुक्नु भनेको। चक्लेट खानु हुने मम्मीलाई मैले चक्लेट चाहिँ दिएको छैन, नखाने भनेर। खैनी खाएपछि केही खानु मन लाग्दैन रहेछ क्या, साँच्चै खैनीहरू। खानु हुने चक्लेट
यी ल्याइदिएको
ल्याउनु थाहा लागेको छ।
एउटा उता 120 थियो तिरी मेरो।
मसिनो गिलास ल्याउनु नि, यो चाहिँ उधारो हो,
यो चाहिँ उधारो।
अस्ति बिउ ल्याएको ल, अस्ति बोजूलाई पनि मैले किनिदिएको बिउ तल
अन्त खत्तम रहेछ।
खै नि ऊ साइडले ल्याइदिएको के गर्यो, बिहानै आउँछ होला भनेको त आएन पो।
जानु खानु पर्ने। भात तरकारी पकाउनु पर्दैन बिचरालाई, खेताला जाने।
बिहान आऊ है भनेको सुन्यौ हिजो, बिहान आऊ है भनेको सुन्यौ?
गिलास ल्याउनु न आइ गलेर
कता के अरे दुईवटा लगेर गएको होला।
म खाएँ। के भएको
कुन त खुट्टा सुन्निएको छ भन्दै थियो उसले गुरुदङमाले।
खुट्टा खोइ के भएको भन्छ, मर्केको कि के भएको अरे,
खानु न।
अनि उसको छोराले चाहिँ उपचारमा निकाल्नु भयो भन्दै थियो कि त्यहाँ पछि के भरे क्यान्सर भयो भने चाहिँ भन्दै थियो कि गुरुदङमाले त्यहाँ गएको रहेछ नि त।
ए
5000 लाग्छ होइन एकजनाको?
25 ओ डन।
ए भाग्दै त।
तेरो फेरि आइज यहाँ, आइज आइज। क्यामेरा देखेको छैन के यसलाई चाहिँ मतलबै छैन यसलाई चाहिँ। आइज। कति छिटो आउनुभएको हौ?
माथि गोड्डामा पुगेर पो आएको त, नबसिने
खतरा छिटो रहेछ।
10 मिनट कि कति मिनट भयो भन्दै थियो पो।
सलसलीको नि
ओइ
ल
नचलाइ, जिस्केको हो क्या। अँ हो त, तिमीहरूको काम छैन, हो त्यसो गर्दै बस।
कोही पुच्छर तान्ने।
काम छ के छ तिमीहरूको? घरमा आएछौ फर्केर नचमा। म त कता गएछ, गएको एक दुई दिन त कहाँ गयो होला भन्दै थिएँ, यस्तोहरू पो जन्मेर बस्दै रहेछ। अहिले चाहिँ मैले यहाँ बिरालोहरूलाई मानिदिएको, खाँदैछ। कहाँ गएको अर्को चाहिँ खेल्दैछ तल। खानुहोस् हजुरहरू।
बानी हुन्छ अब। पिलिक पिलिक भाग्दैछ। आमा जत्रै भइगएको रहेछ अनि बच्चा त।
नेवारीको बिहेको होइन, अनि त्यसको पछाडि बोक्दो रहेछ, सार्दो रहेछ नि त।
तल अँ सार्छ त।
अनि मेरो विजयको अक्षरमा पो रहेछ।
ए त्यहीँ बस्छ नि।
त्यहाँदेखि हिजो कि अस्ति दिन, ए 3 दिन कि 4 दिन भयो यिनीहरू म नदेखेको।
यहीँ आएछ। म चाहिँ यहाँ तरकारी खाँदैछु, बिहान खाना नखाएको त तरकारी चाहिँ खाउँ भनेर पकाउनु लागेको मम्मीलाई मुन्टा र चना।
तल्लोबाट आएछ।
भात पनि छ बासी।
अब यसमा जाँदाखेरि आँदैन नानी।
अलिअलि मसिनो धेर त छैन त, नखाने हो साइली चाहिँ। अलिकति खानु पऱ्यो अनि काम गर्नु पऱ्यो। कुभिन्डेको मुन्टाको चाहिँ माथि टुप्पी त लगाउनु हुँदैन, चिसो हुन्छ।
त्यसको अनि उयो पनि हुन्छ।
मैले चाहिँ खाइसकेँ चाना पनि। अनि पर साइलीलाई एकछिन सघाइमा आएको यहाँनिर सोत्तर काट्न आउनु भएको रहेछ, तर खासै काम छैन नि त उहाँको अहिले, मकै धरिसकेको होइन। अनि त्यही भएर मलाई सघाउनु हुँदैछ एकछिन। मम्मी चाहिँ भित्र गमला छेड्नु लगाएको, मेरो फुलहरू सार्नु पर्ने छ नि त, गमला फुटिरहेको छ।
मैले त्यसबाट पानी हाल्दै हाल्दै गरौँ यहाँ।
अँ हाल्दै उ गर्नुपर्ने छ, यहाँ राख्नुपर्ने छ। ओ डनहरू डनहरू बढाल्नु पऱ्यो यहाँ पहिला। यो खराउटोले कस्तो सेतो फुल छ, यो चाहिँ दामीको, यो चाहिँ यसरी बढार्नु पऱ्यो, यहाँ फुल राख्नुपर्छ नि त, त्यही भएर चाहिँ।
म त खरिदिनु आएको थिएँ।
कहिले
अस्ति म त उनीहरू पनि ल्याएको थिएन नि त मिसहरू।
को? ए अँ
गर्दा गर्नु न, म तल पुगेर आउँछु भनेको। हामी खाइसकिरहेको छौँ अनि आइन नि फिर्किहाल्ने भनेको होइन, तल फुलमा पानी लाउनु गएको नि।
फुलमा पानी लाउनु हुँदैछ।
ससिहाल्छ क्या।
मम्मीले नलाएको कति दिन भयो,
अन्त म त
यतातिर यस्तो त भइगएको छ हेर्नु न।
मम्मी आएदेखि त आइनँ होला हौ। ए आयो नि एकचोटि।
यहाँ पनि थोरै लगाइदिनु त, थोरै है, यहाँ माथि लाउनु हुन्छ फेरि। यो चाहिँ यहाँ राख्नु पऱ्यो। के गर्दै बस्दैछ भने यस्तो के गर्दै बस्दैछ घरमा तपाईँ?
को होइन ऊ नि चारो उसिन्नु,
चारो किन अनि
चारो उसिनेर घाँस काट्नु,
केलाई हो घाँस चाहिँ?
सुँगुरलाई सोचेर क्या। यहाँ हालौँ यतातिर। म विजय मसँगै बसेपछि त मैले चारो खोज्नु जानु पर्दैन।
ल्याइहाल्छ नि छैन?
नपकाउनु, खुर्पिनु।
पकाउनु कुन गाह्रो हो त नि, ल्याइदिएको चारो उखाल्नु हातले डोकोमा लाउनु है सजिलो होला। त्यहाँ त अलि त्यता गर्नुपर्छ, सफा गर्नुपर्छ त।
3 बजेको गाडीमा चढेर आएको होला।
हिजो 1 बजीको गाडी हिँड्नु, 1 बजी हिँड्दा 3 बजी नै हिँड्ने होला भोलिदेखि मान्छे पर्खिँदा।
मान्छे ढिलो आइदिने,
फर्किनै पऱ्यो है।
फर्किनै पऱ्यो। नभए कोही चढ्दैन, घर आफूलाई घाटा।
प्याकै थियो हिजो।
थिएन। यस्तो गाह्रो।
माथि माथि हो पुरा थाप्नु गएको होला नि।
भोजपुरमै दिन्छ अरे उनीहरूको।
आमाको चाहिँ कहिले?
मम्मीको त अब 1 महिना 2 महिनापछि होला नि, 2 महिनापछि हो कि।
मम्मीको त यहाँ के भुचुना होइन?
तपाईँलाई नै तान्दैछ अनि मम्मी पनि आउनु एकछिन।
आँगन चिप्लेर भान्जी लडेर झन्डै हात भाँचायो।
सन्ध्या गयो साँच्ची?
गयो।
हिजो गयो होला साँच्ची।
आज।
ए आज।
हिजो किन नगएको?
प्याक थियो अरे गाडी।
ए
हिँड्नु भनेर सबै गरेको थियो कि गाडी प्याक भनिदियो, गएन कि।
ए
र त अनि ऊ हाम्रो बाटो ए आँगन लेउ लागेर क्या उयो खरेटो बनाउनु भनेको हाम्रो विजयले खै बिहाको नि छैन त्यति पनि।
अब चाहिँ म यो काट्छु। यहाँ हेर्नु न, म भन्दा कहाँ पुगेछु। यस्तो कि यस्तो लानु भनेको?
र त भाँचिन्छ कि भाँचिन्छ?
उ गर्नु न, डोका त्यो फोहोर फ्याँकेर केलाउनु। यो चाहिँ सोत्तर लानु हुन्न सुँगुरलाई, यत्तिकोसम्म हुन्छ, यत्तिकोसम्म काचाकुचु पनि हाल्छ नि सुँगुरले।
आमा छोरा चाहिँ फेरि घरमा फिल्म हेर्दैछौँ क्या।
यो सबै पातहरू गर्नुपर्छ सुन्न कि तपाईँको अलिक जाँगा भयो यस्तो गर्नु, एक डोका हुन्छ। कतिले यसो गर्नु। अब यो काटेँ, अब 15-16 दिनमा यो यत्रो यत्रो भइहाल्छ फेरि।
हुन्छ।
त्यही भएर मैले चाहिँ अलिक तलतिरै काटेको, खेतमै खेत मेरै खाना बिचमा। अहिले चाहिँ मैले यो काटिसकेँ यतापट्टिको फुल चाहिँ, अब यो भुइँहरू केलाउनु बाँकी छ। सानो चाहिँ यहाँ सुँगुरलाई सोत्र केलाउनु हुँदैछ। पुग्न आँटा हो,
उति
पल्लोपट्टि सटन्नै लाने भने काटिदिन्छु।
कहाँ?
पल्लोपट्टि बाटोनिर गर्मी भयो, एकदमै गर्मी भयो। यो चाहिँ 15-16 दिनमै अग्लो अग्लो भइजान्छ नि त, त्यही भएर मैले चाहिँ यसरी साप सुप काटेको। यस्तो भयो, अहिले त फुल छैन अब जस्तो भयो, नभएको जस्तो भयो, तर यो अब छिटै उम्रिन्छ, त्यही भएर हो मैले यसरी काटेको। मम्मी चाहिँ धारामा के गर्दैछन्? गर्मी भएर एकदम म चाहिँ यहाँ बसिरहेको छु पानी खाँदै, बोल्दा बोल्दा बेटी सकिगयो, अनि बेटी फेरेर। पानी परेको बेला यहाँ चाहिँ रोप्नु पऱ्यो फुल।
The time is 13 o'clock.
1 बज्यो है। किन बस्नु? दामी फुलमा बस्नुहुन्छ मम्मी चाहिँ, सेतो फुल।
यो फुल सारिदिनु पर्ने हो।
नमस्ते भन्नु न।
नमस्ते।
अहिले चाहिँ हामीले केलाउँदै यतापट्टि चाहिँ सक्नु लाग्यौँ, अनि यहाँभित्र केलाउँदैछौँ। मैले यता चाहिँ चट्ट यसरी काटिदिएको छु। लुगा सुकाउने ठाउँ तार हुन्छ यस्तो। यहाँ म चाहिँ केलाउँदैछु गर्मी भएर। मम्मीले पनि केलाउनु हुँदैछ, पन्जा लगाएर केलाउनु लगाएको, केलाउनु हुँदैछ। यहाँ छ हाम्रो कोदाले। कुरो लाग्दैछ अब चाहिँ मौसम, अब चाहिँ घाम रोकेदेखि चाहिँ घाम नलागे चाहिँ आनन्द हुन्थ्यो। घाम लागिरहेछ एकदमै। यो भाउजूहरूको कोदाली होला माथि,
माथिको भुइँ मान्छेको।
को अरे
माथि लुबेको।
टोपी छ भने हो, त्यसरी त मान्छेको त जगडा तान्नु पाएको त नि।
तान ज्याकेट के तान्नु पाएँ?
हो, यसरी झार तान्दा नि मान्छेको जगडा तान्नु पायो त भनेको।
मैले कुरै बुझिनँ।
हो, त्यसरी तान्नु नि झार।
अँ
हो, त्यसरी क्या मान्छेको के जगडा तान्नु पायो त भनेको क्या।
खै तपाईँको तान्नु त आउँछ। कुलो बनाउनु बेला भएछ हौ यहाँ।
किन कुलो त्यहाँ त
यहाँ पानी जाँदै छैन नि, चलाएको पानी जानु परेन।
जान्छ अनि कसो अनि
अँ हजुर थाहा छ मलाई पनि।
कहिले भनेको थियो?
हिजो बाटोमा हल्ला खल्ला सुनिहालिन्छ नि त्यस्तो त।
को जाने?
मम्मी जाने अरे ओ माइत जानु नै माइत, माइत न माइत मम्मीको ए माइत मेरोमा होला जाउँ न।
को जाने भने?
मम्मीको माइती घर बस्दै जाउँ न काठमाडौँ है। नजाने? जानु मन लाग्दैन मम्मीलाई? होइन मम्मीको माइती घर उनी
जानुपर्छ।
जाने, जाने लान्छु म। सोध्दैन पनि, बोल्छु पनि भन्दैन, खोज्दैन पनि।
फोनमा त बोल्छ।
बोल्दा मैले बोल्छु पनि म मम्मीसँग बोल भन्छु अनि मात्रै बोल्छ, नभए बोल्दैन। दिदी भएपछि भइगयो त्यसलाई त खालि।
बरु म छुइनँ भने चाहिँ खोज्छ होला उसलाई, मम्मीलाई पनि।
खोजिहाल्छ नि दिदी नहुँदा। अब तिमी किन एकछिन नहुने जस्तो यहाँ यता दिदी दिदी भनिराख्ने।
रोएको त छैन।
गर्मी भयो मम्मीलाई? यता हेर्नु त पसिना पसिना भएछ मम्मी त।
हजुर, गर्मी भएको छ।
नै म अब यहाँ कुलो बनाउँछु। यो चाहिँ यहाँ पानी हो, यो धाराको पानी यताबाट जाने हो। मम्मीले केही नगरेर यस्तो भएछ। यसरी बनाउनु हो कि मम्मी? मम्मी हुँदा पनि वास्तै नगरेपछि चाहिँ कहाँबाट भुलाइन्छ हौ। यसरी बनाउनु।
कसले को आएछ रोडमा?
के भयो थियो?
भित्तामा राखेको माथि सारिदिएको छ ढोको।
को अन्त दादा पनि बोकेर चाहिँ गएन त,
अँ
कि त भारी पुऱ्याइराख्नु पऱ्यो।
त्यसो भित्तामा दिदीमा राखिराखेको।
एक डोका भयो, एक डोका भयो,
अलिकति काटेको पनि थियो नि त थोरै।
भयो र त एक डोका।
भयो।
यहाँ मलाई ठाडो देखाउनु न, बिचमा राख्नु फेरि। लु अहिले चाहिँ यत्तिको भयो। अनि यहाँ गमलाहरू छ, यहाँ चाहिँ फुलहरू सार्नु पर्ने छ। अनि मैले चाहिँ लुगा पनि धोएँ एक दुईवटा, किन भए यहाँ बिरालोले कोठामा गएर सबै यतातिर दिशा गरिदिएछ, हगिदिएछ। अनि त्यही भएर मैले चाहिँ लुगा पनि धोएँ। घाम एकदमै लागिरहेछ। अब चाहिँ म फुलहरू रोप्छु भन्दै भिडियो चाहिँ आजलाई यहीँ टुङ्गाउन चाहन्छु है त। भन्दै बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।